यहाँहरू सबैलाई नमस्कार। म यहाँहरूलाई आज विशेष गरी अदुवालाई लामो समयसम्म कसरी भण्डारण गर्न सकिन्छ भन्ने बारेमा सरसर्ती जानकारी दिन गइरहेको छु। मुख्य गरी अदुवा धेरै किसानहरूको चाहिँ के छ त भन्दा अर्कोचोटि बिउ लाउने बेलामा धेरै कुहिएको अवस्था हामीले पायौँ। त्यसले गर्दाखेरि यसबाट बचाउनको लागि अदुवा बाली अनुसन्धान कार्यक्रमले लामो समयदेखि विभिन्न पक्षमा रही यसको अनुसन्धान गरिरहेको छ र एउटा प्रविधिको बारेमा यहाँलाई जानकारी दिन गइरहेको छु। मुख्य गरी हामीले खाडल प्रविधि भन्छौँ, त्यो किसानले पनि गरिरहनु भएको छ। त्यसैलाई हामीले अलिकति सुधार गरेर हामीले एउटा विधि बनाएका छौँ। म यहाँलाई यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ। म यहाँलाई अब यो पिट कसरी बनाइन्छ भन्ने बारेमा यहाँलाई जानकारी दिन गइरहेको छु। यो हामीले अदुवा बाली अनुसन्धान कार्यक्रममा हामीले चाहिँ यो पिट बनाएका छौँ। यो पिट चाहिँ कस्तो छ भने 1 मिटर गहिरो, 1 मिटर चौडाइ र 1 मिटर चाहिँ लम्बाइ भएको छ। यो खालको 1 घन मिटर भन्छौँ हामी। 1 घन मिटरको खाडल चाहिँ हामीले बनाएका छौँ। यो साइज चाहिँ अब यो साइज योभन्दा सानो ठुलो बनाउन पनि सकिन्छ, तर यसमा चाहिँ ह्यान्डल गर्न सजिलो हुने भएको कारणले गर्दा हामीले यो खालको खाडल बनाएका छौँ। यो सबै यो बनाइएको चाहिँ काँचो इट्टाबाट बनाइएको छ। काँचो इट्टाले चाहिँ यसरी यो यसको पर्खाल जुन वाल छ त्यो काँचो इट्टाले बनाइएको छ। यसमा चाहिँ हामीले यो दुईटा इट्टा राखेर हामीले बनाएका छौँ भने त्यसपछि यो पिटमा जसरी यो बनाइसकेपछि अनि बाहिरबाट लपक्क चाहिँ हामीले फेरि त्यही माटोलाई चाहिँ मोलेर चाहिँ हामी के भन्छ लिपिदिन्छौँ। यो लिपिसकेपछि अब यो पिट तयार भयो। यो पिटमा चाहिँ यो 1 घन मिटरको पिटमा चाहिँ 350 केजीसम्म अदुवा, अब अदुवाको साइज अनुसार हुन्छ, 350 केजी अदुवा चाहिँ हामी अटाउन सक्छौँ। मैले यहाँलाई देखाइरहेको छु जसरी यसरी हामी भकारी विधि भन्छौँ हामी 1 घन मिटरको जुन भकारी बनाएका छौँ। विशेष गरी अदुवा भण्डारणको लागि सबभन्दा उपयुक्त विधि हो। हामीले खाडल विधिबाट पनि गर्न सक्छौँ। जुन किसानहरूले गरिरहनुभएको खाडल विधिलाई अलिकति इम्प्रुभ गरेर हामीले यो खालको विधि बनाएका हौँ। यो 1 घन मिटरको चाहिँ जुन खाडल छ त्यो खाडलमा चाहिँ 350 देखि 400 केजीसम्म चाहिँ अदुवा मिलाएर राख्यो भने अट्न सक्छ। यसरी हामीले अब बालुवा चाहिँ तलपट्टि पिनमा हामीले बालुवा राख्छौँ। करिब 2-3 इन्च बालुवा चाहिँ हामीले राख्नुपर्ने हुन्छ, किनभने यसले चाहिँ तलपट्टिबाट चाहिँ चिस्यानलाई जोगाउनको लागि चाहिँ हामीले गर्छौँ। यो चाहिँ जहिले पनि जुन यो भकारी विधि छ, यो भकारी विधिमा हामीले पहिला के गर्नुपर्छ त भन्दा यो लिपिसकेपछि, बाहिरबाट पुरै लिपिसकेपछि यसलाई हाइजेनिक बनाउनको लागि चाहिँ अरू यसको उपचार पनि गर्नुपर्ने हुन्छ। घरेलु तरिकाले गर्न सकिन्छ अथवा विषादीले उपचार पनि गर्न सकिन्छ। यो भित्ताहरूमा पनि त्यस्ता चाहिँ जीवाणुहरू हुन सक्छन्, या ढुसीका जीवाणुहरू हुन सक्छन्। त्यसले गर्दा यसरी हामीले पहिला त्यहाँ बालुवा राखिसकेपछि अनि चाङ लाउँदै लाउँदै फेरि के गरिन्छ त भन्दा हामीले अदुवालाई चाङ लाउँदै राखिन्छ। यो जुन 1 घन मिटरको जुन यो खाडल छ अथवा यो चाहिँ भकारी छ, यसमा चाहिँ हामी 350 देखि 400 केजीसम्म चाहिँ अदुवा चाहिँ मिलाएर हामी राख्न सक्छौँ। म यहाँहरूलाई देखाइरहेको छु। अब हामीले यसरी खाडलमा 2-3 इन्च बालुवा राखी सम्माइसकेपछि अनि बिस्तारै हामीले अब अदुवा राख्न गइरहेका छौँ। अब यहाँ अदुवा यसरी हामीले उपचार गरेको अदुवा जुन चाहिँ छ, उपचार गरेर पनि राख्न सकिन्छ, उपचार नगरेर राख्न सकिन्छ। बिउको लागि चाहिँ विशेष गरी हामीले उपचार गरेर राखिदियो भने चाहिँ अलि बढी के हुन्छ त भन्दाखेरि ढुसीबाट चाहिँ नकुहिने सम्भावना हुन्छ भने अब अलिकति भोलि चाहिँ बिउ होइन खाद्यान्नको लागि हो भने फेरि उपचार गर्नु भएन। यसरी हामीले मैले उपचार गरेको तरिका यहाँ देखाइसकेको छु। बिस्तारै चोटपटक नलाग्ने गरी राख्दै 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 चाङ बनाउँदै जानुपर्ने हुन्छ। यसरी यहाँलाई मैले देखाइरहेको छु। यसरी क्रेटमा हामीले चाहिँ ह्यान्डलिङ गर्दा चाहिँ क्रेटमा ल्याउनु पर्ने हुन्छ। क्रेटमा ल्याइयो भने के हुन्छ त भन्दाखेरि यसले चाहिँ चोटपटक कम लाग्ने भएको भएर हामीले क्रेट नै बढी युज गर्न चाहिँ पर्छ भन्ने मैले यहाँहरूलाई जानकारी गराएँ। यसरी मिलाउँदै मिलाउँदै खाडलमा मिलाउँदै मिलाउँदै राख्दै जाने हो। मैले देखाइरहेको छु। यसरी मिलाइसकेपछि त्यो चाहिँ सकभर चाहिँ हामीले त्यसमा कुहिएको अथवा बढी चिसो भएको त्यस्तो छ भने पनि त्यही बेलामा हामीले छानेर हटाउनु पर्ने हुन्छ। किन भन्दा एउटा दुईटा मात्रै कुहिएको पऱ्यो भने पनि फेरि त्यसले बिगारिदिन सक्छ। त्यो कुरा चाहिँ एकदमै विशेष ध्यान दिनु होला। हामीले देखाइरहेका छौँ। हेर्नु तल पनि अहिले हामीले बालुवा राखेका थियौँ। अब माथि यसरी सबै अदुवा राखिसकेपछि फेरि हामीले माथिबाट पनि बालुवाबाट राखिदिएका छौँ। यसले गर्दा सबै भित्रसम्म अरू सबै ठाउँहरूमा चरहरूमा पनि बालुवा पस्ने भएको कारणले गर्दा बालुवाले के हुन्छ त भन्दाखेरि चिस्यानलाई चाहिँ एकदम कायम राख्ने भएको कारणले गर्दा बालुवा चाहिँ उपयुक्त हुन्छ। हामीले थुप्रै विधिहरूमा परीक्षण गर्यौँ, तर सबभन्दा उपयुक्त विधि चाहिँ यो यसरी खाडल जुन भकारीमा हामीले राखिसकेपछि यसरी बालुवा माथिबाट फेरि राख्दाखेरि चरचरमा पसेर पनि भित्र जान्छ र सबै ठाउँहरूमा भरिने र यसले चाहिँ कुहुनबाट जोगाउने भएको कारणले गर्दाखेरि यो विधि सबभन्दा उपयुक्त विधि छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। यो भण्डारण विधिमा चाहिँ के हुन्छ त मुख्य गरी हामीले ध्यान दिनुपर्ने भनेको यो अदुवा नकुहुनको लागि यसलाई तापक्रम र चाहिँ आर्द्रता मिलाउनु पर्ने हुन्छ। तापक्रममा मुख्य गरी 12 देखि 14 डिग्री सेन्टिग्रेड तापक्रम चाहिँ भइदियो भने अदुवालाई असाध्यै राम्रो हुन्छ। त्यस्तै गरी 70 देखि 75% सापेक्षिक आर्द्रता यसको लागि उपयुक्त मानिन्छ। कहिलेकाहीँ के हुन्छ भने बढी चिसो भइदिएको अवस्थामा त्यसलाई चाहिँ त्यो चिलिङ इन्जुरी भएर चाहिँ कालो दाग लाग्छ भने अलि तापक्रम 17 डिग्री भन्दा बढी भइदियो भने चाँडै उम्रने, टुसा चाँडै हाल्ने भएको कारणले गर्दाखेरि यो विधि चाहिँ यसरी गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ अलिक कम क्षति भएको पाइएको कारणले गर्दा यो विधिमा जानुपर्छ भन्ने हो। म यहाँहरूलाई आज यो भकारी भण्डारण विधिमा हामीले राखेको अदुवाको अवस्थाको बारेमा जानकारी दिन गइरहेको छु। हामीले मङ्सिरको अन्तिममा चाहिँ यो भकारीमा चाहिँ हामीले बालुवासँग राखेर भण्डारण गरेका थियौँ, अदुवालाई भण्डारण गरेका थियौँ र आज हामी चैतको 18 गते हामी यो बिउ उत्पादनको लागि निकाल्दैछौँ। मैले यहाँलाई देखाइरहेको छु, यो हेर्नुहोस् त, यसरी भण्डारण गर्दाखेरि एकदमै राम्रो देखिएको छ। हेर्नु न, कति पनि रोग पनि लागेको छैन, एकदमै टुसा पनि भर्खरै निस्किने बेला भएको छ। यसमा चिस्यानको मात्रा पनि एकदमै कायम छ, जस्तो राखेको त्यस्तै अवस्थामा हामीले देख्न सक्छौँ। यसले के गर्छ त भन्दा यो भकारी भण्डारणमा जुन हामीले बालुवामा राखिन्छ, बालुवाले यो भित्र हुने भण्डा, यो भकारीभित्र हुने जुन माइक्रो क्लाइमेट छ त्यसको वातावरणलाई एकदमै सन्तुलित राख्ने, साथसाथै यसले के गर्छ त भन्दाखेरि चिस्यान पनि हुन नदिने, यो तापक्रमलाई चाहिँ धेरै बढ्न पनि नदिने, तापक्रम र चिस्यानलाई एकदम मेन्टेन गर्ने भएको कारणले गर्दाखेरि यो विधि एकदमै राम्रो विधि हो। हामीले यसरी भर्खरै निकालेका छौँ, यो सबै अहिले यही भकारीबाट निकालेको चाहिँ बिउ हो। सबै बिउमा, कुनै पनि बिउमा चाहिँ त्यस्तो नराम्रो छैन, सबै एकदमै राम्रो भएको कारणले गर्दा तमाम किसानलाई के भन्न चाहन्छु भने यो भकारी भण्डारण विधि जुन यो सरल छ, सर्वसुलभ छ, सजिलै बनाउन सकिने विधि भएको कारणले गर्दा तमाम किसानलाई यो अदुवालाई भण्डारण गरेर पछि धेरै रकममा बेच्न मिल्ने सम्म बनाउनको लागि यो एउटा विधि सरल विधि हो। यहाँहरूलाई सरसर्ती यो अदुवाको भण्डारण गर्ने जुन एउटा हामीले प्रविधिगत रूपमा विकास गरेको एउटा जुन प्रविधिको बारेमा भन्यौँ, जुन यो घर यहाँले देख्नु भएको छ, माथिपट्टि छानो लगाइएको छ र हामीले पिट बनाएर, अहिले मैले देखाएँ त्यो पिट बनाएर यसरी अदुवा भण्डारण गर्दाखेरि हाम्रो अर्को बाली लगाउने बेलासम्ममा चाहिँ राम्रोसँग जोगाउन सकिन्छ। तर पनि हामीले के कुरा ख्याल गर्नुपर्छ भने बेला बेलामा हामीले गएर हेर्नुपर्ने हुन्छ, त्यसलाई गएर स्याम्पल निकालेर हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भने त्यहाँ तापक्रम मुख्य गरी के हुन्छ त भन्दाखेरि वातावरणको अदल बदलको कारणले गर्दाखेरि धेरै चाहिँ हाम्रो अदुवा कुहुन सक्छ। त्यसले गर्दा त्यहाँ हामीले चाहिँ बेला बेलामा गएर निगरानी गर्दा त्यसपछि केही त्यस्तो खालको समस्या आयो भने हामीले तुरुन्त त्यसलाई फेरि त्यसका चाहिँ विविध पक्षहरूमा रहेर हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। न कि यो तरिकाले अपनाउँदाखेरि चाहिँ एकदम राम्रो हुने भएको भएर तमाम किसानलाई के भन्न चाहन्छु भने हामीले अब अदुवाहरूलाई भण्डारण गर्दाखेरि त्यस्तो पिट बनाएर अलिकति चाहिँ हाइजेनिक कन्डिसनमा हामीले भण्डारण गर्न सक्यौँ भने जुन क्षति भइरहेको छ त्यो क्षतिलाई कम गर्न सकिन्छ भन्ने बारेमा यहाँहरूलाई जानकारी दिएँ र यसका अरू विविध पक्षमा फेरि जोडिने बाचाका छ। अहिले बिदा हुन्छु, नमस्कार।